यति बेला हामी पशुपति आर्यघाटमा छौँ र आज विशेष गरी एकादशीको दिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई पितृदोष भयो कि भन्ने अर्थात् पटक पटक म्याद थपिराख्दा जनताले आशा गरे अनुसारको विपक्षी खालका अदालतबाट फैसला आउँदा र लामो समयदेखि नछुट्दाखेरि चाहिँ आज भर्खरै मात्र भिमेश्वर बाबा जो केही दिन अगाडि मात्र छुट्नुभएको दुर्गा प्रसाईलाई छुटाउनलाई पनि उहाँले एउटा वृहत पूजा गर्नुभएको थियो, त्यसको 6 दिनमा छुट्नु भएको थियो भने आज रबि लामिछाने छुटाउनुको लागि उहाँको आज यहाँ पूजा छ। हामी पशुपति आर्यघाटमा छौँ। गुरु नमस्कार।
नमस्कार, नमस्कार हजुर, नमस्कार, जय होस्।
आज ठ्याक्कै एकादशीको दिन, पितृ मोक्ष एकादशी भन्नुभयो होइन?
हजुर हजुर,
यो रबि लामिछानेकै लागि चाहिँ तपाईँले यति धेरै पशुपति आर्यघाट जो लास जलाउने ठाउँमा बसेर पूजा गरिराख्नु भएको छ, किन आवश्यकता थियो यो?
होइन आवश्यकता थियो, किनभने यत्रो जनताहरूले चाहिँ आज रवि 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 भन्नुभएको छ होइन। एउटा के छ भने संसारमा नि बहुमतको कदर गर्नुपर्छ, उहाँ जेसुकै होस्, तर यत्रो जनताको आँसुले पनि आज रवि नछुट्नुको चाहिँ केही न केही यो पछाडि थियो। हाम्रो यो देश तन्त्र मन्त्र र धर्मले चलेको देश हो। एउटा सुझाव चाहिँ आज तपाईँहरूको मिडिया मार्फत रविजीलाई पनि के दिन्छु भने, जबसम्म रविजीले होइन बौद्धिक सनातन हिन्दू धर्मसहितको यो देशलाई चाहिँ यो उहाँहरूको विवेकमा बान्नुहुन्न, त्यति बेलासम्म रविजी बलियो, त्यति बलियो चाहिँ हुनुहुन्न है। त्यसैले यो उहाँहरूले चाहिँ यो धर्मनिरपेक्ष होइन कि बौद्धिक सनातन हिन्दू धर्मलाई पनि स्वीकार्नु चाहिँ पर्छ।
तर के छ त उहाँले को भविष्यवाणी पनि गर्नुभएको थियो, देख्नुभयो कि पितृदोषै भएको कारणले प्रेत आत्माकै कारण रवि नछुटेको हो र?
हजुर, हो हो, त्यही कारण नछुटेको हो। र अब रवि छुट्नु पनि हुन्छ, यो म च्यालेन्ज दिएर भन्छु।
कति दिनमा छुट्नुहुन्छ
मैले भनिहालेँ, उहाँको कुनै एउटा व्यक्ति आए उपस्थित हुनु, आउँछु भनेर त भन्नुभएको थियो, आउनु भएन अब यति बेलासम्म होइन। अहिले लगभग अब 11 बज्न लागिसक्यो, यति बेलासम्म आउनु भएन। अब उहाँलाई कुरेर बस्ने कुरा पनि भएन। तर धेरैमा 6 महिना, 90 दिनदेखि 6 महिनाभित्रमा उहाँ छुट्नु।
यो पितृदोष लागि जुन खालको तपाईँले कार्य गर्नुभयो, के के चाहिँ जुटाउनु भएको छ? सामान्य हेर्दा हामीले श्राद्ध गरे जस्तो स्टाइलको देखिन्छ, हामी हिन्दू धर्ममा विश्वास गर्ने व्यक्तिहरूले अझ धेरै सिकेको, के यो श्राद्ध जस्तै हो कि त्योभन्दा फरक हो?
हजुर, यो धेरै फरक हो। यो 13 दिनको कार्य कसरी गरिन्छ त्यसरी नै हो। विशेष गरेर त यो रातभरि, हिजो रातभरि चाहिँ यो प्रेत आत्माहरूलाई चाहिँ बोलाइन्छ, उहाँहरूलाई बोलाएर चाहिँ यो कुशको लासमा कैद गराइन्छ, कुशमा कैद गराइन्छ र यसरी यो कुशलाई दागबत्ती दिइन्छ र उहाँहरूको नाममा पिण्ड, अघि नै मैले पिण्ड दिइहालेँ, पिण्ड दिइन्छ भने अब यो कुशको लास जलिसकेपछि बागमतीमा सेलाएर अनि विभिन्न गाईलाई खुवाउने, विभिन्न ब्राह्मणहरूलाई दान गर्ने, कन्याहरूलाई टिका लगाइदिने, कन्याहरूलाई दान गर्ने, यो कार्यहरू पनि गर्न जरुरी छ, जुन चाहिँ बाँकी नै छ।
कतिवटा पितृले चाहिँ उहाँलाई चाहिँ सताइरहेको रहेछ, तपाईँले त दुईटा मात्रै जलाउनु भएको छ, एउटा
हजुर, होइन, एउटा चाहिँ रबि लामिछानेज्यूकै लागि गरेको भने एउटा चाहिँ अन्य व्यक्ति हुनुहुन्छ, उहाँको नाम नभनौँ होइन, उहाँको लागि गरेको।
दुईजना व्यक्तिको आज पितृदोष तपाईँले हटाउँदै हुनुहुन्छ, प्रेत दोष।
हजुर हजुर, प्रेत दोष। हजुर,
यो एकादशीमै किन पार्नु पर्यो?
होइन, यो एकादशी र औँसी नै पार्नुपर्छ, जुन पाए त्यो बेलामा गरेर हुँदैन होइन। यही हाम्रोमा अलिकति विथिति छन्, धेरै धामी झाँक्रीहरू जन्मे होइन, तिथि न विधि गर्ने, अब दिउँसै तिम्रो भूत प्रेत वीर मसानहरू हटाइदिन्छु भन्ने, साँझमा गर्ने कार्यलाई पनि दिउँसै गरिदिने होइन। सयौँ आज भन्ने साँच्ची नै भन्ने भने मेरोमा 20 जनाभन्दा बढी थियो होला क्या यो कार्य गरिदिनु भन्नेहरू के, तर मैले 2 जनाभन्दा बढीको कार्य गरिनँ, किनभने यो गर्नु पनि मिल्दैन क्या, संयोगको गरेर हुँदैन, फल पाइँदैन, फल प्राप्ति गर्नुपर्छ होइन। जसको कार्य गरे उहाँहरूले फल प्राप्ति गर्नु मेरो उद्देश्य हो, कार्य गरेर त्यो होइन कि फल प्राप्ति गर्नु पर्यो। यो फल चाहिँ म जनताको अगाडि अहिले पनि च्यालेन्ज गरेर भन्छु, यो फल रविलाई पनि मिल्छ र जसको लागि गरेको छु उहाँलाई पनि मिल्छ होइन। यो फलको प्राप्ति हुन्छ। मैले भनिहालेँ तपाईँहरूलाई, 6 महिना उता काट्दैन, यो भित्रमा रविजी छुट्नुहुन्छ, उहाँ निर्दोष हो, निर्दोषै साबित
पशुपति आर्यघाट नै रोज्नुको कारण चाहिँ अन्य पनि त घाट छ, जो चर्चित घाट अरू पनि छन्, तर तपाईँ पशुपति आर्यघाटमै आउनुभयो र मान्छे जलाउने यो ढुङ्गा भनौँ कि के भन्छ यसलाई, यही माथि नै बसेर चाहिँ गर्नुभयो नि।
होइन। होइन, यो संसारकै तपाईँको संसारकै पवित्र स्थान खोज्ने हो भने यो जस्तो पवित्र स्थान अन्त कहीँ पनि छैन। देखिहाल्नुभयो अहिले यो माला तार्दैछ, यो भनेको पितृलाई तारेको है, हेर्नुहोस् है, यता पनि खिच्नु, अरू मलाई मात्रै होइन अन्य पनि खिच्नुहोस्। यो माला तारेको भनेको मतलब पितृलाई तारेको, पितृ तार्ने, पितृलाई मोक्ष गरे यसरी माला गरिन्छ। आज विशेष एकादशी हो र यो पशुपति घाट जस्तो संसारको कहीँ पनि छैन, कहीँ पनि छैन। जहाँ चाहिँ इन्डियाको अहिले नरेन्द्र मोदीले पनि पशुपतिमै आएर चाहिँ, म पशुपतिमा चाहिँ भिख मागेका थिएँ क्या उहाँको प्रधानमन्त्रीको लागि। जब उहाँ प्रधानमन्त्री बन्नुभयो पशुपतिमा आएर पूजा गर्नुभएको थियो भने संसारको उत्कृष्ट ठाउँ र उच्च तीर्थ स्थानमा नगरे कहाँ गर्ने त तपाईँले?
यो बारहरू पनि जुराउनु भयो होला, लामो समयदेखि मिडियामा पनि बोल्नु भएको थियो, म चाहिँ गर्छु है, यो विधिहरू जुटाउँदैछु भन्दै गर्दाखेरि हिजो मध्यरातमा तपाईँले यी दुईको प्रेत पनि बोलाउनु भयो होइन त?
हजुर हजुर,
उहाँहरू आइसकेपछि तपाईँलाई सताउने होला, तपाईँले त अन्त्येष्टि गर्दै हुनुहुन्छ, जसको अब सम्पूर्ण मागी खाने बाटो बन्द गर्दै हुनुहुन्छ, तपाईँलाई राति सतायो कि सताएन?
त्यो त सताउँछ, जुझ्नुपर्छ, गर्नुपर्छ, आफ्नो आङहरू बाँध्नुपर्छ, विभिन्न छ। हेर्नुहोस् है, हामी जस्तो यो तान्त्रिकहरू नि, पृथ्वीनारायण शाह पनि तान्त्रिक थिए, उहाँले तान्त्रिक विद्याबाट चाहिँ यो देश जित्नु भएको हो। तर उहाँको मरण पनि कुनै तान्त्रिक विद्याले नै गर्दा हुन्छ भने हामी जस्तो धेरै जस्तो तान्त्रिकहरूको मृत्यु पनि कुनै एउटा बोक्सी भूत प्रेत खेलाउनेहरूले नै मार्छन्। यो सत्य हो, यो सत्य हो।
अब रबि लामिछाने छुटाउनुको लागि गरेकै भन्ने मेन हामीले बुझेका छौँ।
हजुर हजुर
उहाँको परिवारले सम्पर्क गर्नुभयो पनि भन्नुभयो, आउँछु भन्नुभयो, के ढाँट्नुभयो तपाईँलाई?
हजुर, कहाँ आइपुग्नु खै?
अब ढाँट्नु भएको भन्दा पनि अब उहाँको बहिनी हो, मिन्स हुनुभयो होला के हुनुभयो होला होइन, त्यो आफ्नै ठाउँमा छ होइन,
पशुपति मेन गेट त्यो यतापट्टि त्यो के भन्छ मान्छे जनाउने ठाउँमा त्यो छ नि पुल, हो त्यो पुलबाट यसो हेर्नु
त्यस्तो बेला छुनु
त्यो
त, हामीले यहाँ क्यामेरा
भएन।
छुनु भएन होइन।
धेरैवटा राखिरहेको छौँ, देखिहाल्नु।
अब अर्को त अब जसको गरेको छौँ उहाँ उपस्थित पनि हुनुभएको छ। कति मानिसहरूलाई म क्यामेरामा देखाउन पनि चाहदिनँ होइन, उपस्थित भएर तपाईँहरूकै सामान्य हुनुहुन्छ, तर क्यामेरामा म खिच्न कसैलाई पनि दिन्न होइन।
यो अहिलेको जमानामा पनि तपाईँले भन्नु पनि यसो गर्यो भने चाहिँ छुट्छ भन्दै गर्दा अदालतले नसकेको रबि लामिछानेलाई तपाईँले प्रेत आत्मा शान्ति गर्दैमा छुट्छ त फेरि? यो प्रश्न।
हो त नि, अदालतले नसकेको, डक्टरले नसकेको बिरामीहरू हाम्रोमा आएर निको कसरी हुन्छ त नि? तपाईँलाई यही एन्सर दिँदैछु मैले। डक्टरले बिरामी क्योर नगरेको बिरामीहरू हामी कहाँ आएर विषय कसरी हुन्छ होइन? हो त्यस्तै हो, अदालतले नछुटेको मान्छेहरू जसरी तपाईँहरूले भन्दै हुनुहुन्छ नि बारम्बार, मलाई त तपाईँले त सताएरै छोड्नुभयो थियो, 82 कसरी गर्दैन, 2/3 सरकार, मिसन 84 रविजीलाई नभन्दा मिसन 84 किन नभन्ने, 84मा चुनाव हुन्छ भन्दा 82 काट्दैन 84 आउँदैन भने होइन मलाई, मैले होइन।
ओहो हो।
रासोपाकाहरूले कुट्न पनि आएको थियो मलाई, हो अशुभ बोल्ने बुढो मान्छे भनेर, शुभ भयो कि अशुभ भयो?
तर होइन त, अहिले त धर्मको नाममा गुरुको नाममा ठग्ने एकदमै धेरै छ, त्यसमा तपाईँलाई शङ्का गर्नु स्वाभाविक पनि हो।
हो, म उहाँहरूलाई त्यो शङ्काको घेराभित्र नराख्नुहोस् भन्दिनँ, राख्नुहोस्। मैले त अझै पनि भन्दैछु, यो कार्य गरेँ, यो कार्य गरेर उहाँ मैले भनेको मितिभित्रमा छुट्नु भएन, आएर चप्पल पनि हान्नुहोस् भन्दैछु क्या।
भनेपछि आज पितृ मोक्ष एकादशीको दिन पशुपति आर्यघाटमा भिमेश्वर बाबाले यो रबि लामिछाने छुटाउनलाई अर्थात् उहाँलाई चाहिँ प्रेत दोष छ कि भनेर अर्थात् भएरै यो छ।
छ कि होइन, छ क्या, कि को भएर म कामै गर्दिनँ, कि रे रु रा हुँदैन क्या। म यकिनका साथ काम गर्छु, च्यालेन्ज दिएर भन्छु। जुन कुराहरू म च्यालेन्ज गरेर गर्छु त्यो कुराहरू पुग्छ नै, म हावाको भरमा भन्दिनँ होइन। कतिपय मानिसहरू छक्क पनि पर्नुहुन्छ मेरोमा आउँदा, उहाँहरूको सम्पूर्ण कुरा भनिदिन्थ्यो, तर यस्तो भयो उस्तो भयो भन्दा उहाँले त कतै यो देखेर त भन्नु भएन, कसैले त मेरो बारेमा पहिल्यै आएर भनेको थिएन पनि भन्नुहुन्छ होइन।
संविधानको कुरा, संविधान जेलभित्र लेखेको संविधान
त्यो आफ्नै ठाउँमा छ। तर यो शास्त्र हो। मेरो चाहिँ के हो भने मेरो हजुरबा, तपाईँहरूको खोज पत्रकारिता खै, म कसको नाति, मेरो हजुरबाउ को हुन्, मेरा बाउ को थिए होइन, र म कुन संस्कारबाट हुर्केँ र आज म के गर्दैछु त्यो हेर्नु पऱ्यो नि त।
भनेपछि तपाईँले आज यसरी अन्त्येष्टि गर्दै गर्दा प्रेत आत्माले सताएको मान्छेको अन्त्येष्टि गर्दै गर्दाखेरि रबि लामिछानेले आफै जेलभित्र छन्, तर जेलभित्रै उनले संविधान लेखेको कुरा पनि भनिएको छ।
हो,
त्यो संविधान पारित होला अर्थात् फेरि संविधान पारित भएन भने यस्तै दोस्रोचोटि फेरि पितृमोक्ष एकादशी पारेर अर्को तपाईँले यसरी अन्त्येष्टि गर्नुपर्छ।
अब केही व्यक्तिहरू मिल्नुपर्छ। हेर्नुहोस् है, रबि लामिछाने, दुर्गा प्रसाई जस्ता व्यक्तिहरू मिल्ने हो भने होइन, त्यो संविधान पनि पारित हुन्छ। दुई तिहाईको सरकार उहाँहरूकै हुन्छ त, अनि संविधान पारित नभएको कसको संविधान पारित हुन्छ? कस्तो कुरा गर्नुभएको तपाईँले?
अब रबि लामिछानेकै हुन्छ दुई तिहाईको सरकार?
अब कसको हुन्छ त? हुन्छ कसको? तर केही व्यक्तिहरू मिल्नु पर्यो होइन। सबैले मूर्खता गरेर भएन, रविजीले नि मूर्खता गर्नु भएन, दुर्गाजीले पनि मूर्खता गर्नु भएन, अन्य चर्चित व्यक्तिहरूले पनि मूर्खता गर्नु भएन। किनभने भाइ टुक्रियो कुनै के ऊ भन्छन् होइन, त्यो भएर धागो पनि एउटा धागो पनि बलियो हुँदैन, धागो चाहिँ गाँस्यो भने मुठा बन्यो भने धागो बलियो हुन्छ।
गवारलो त्यो।
त्यसरी नै तपाईँहरू भाइ फुटेर एक आपसमा लड्नु सट्टा मिल्नुहोस् होइन। मिल्नु भने यदि दुर्गा प्रसाई र रबि लामिछाने मिलेर गर्ने हो भने यो देशमा जे भने त्यही हुन्छ, जे भने त्यही हुन्छ।
विशेष गरी चर्चित व्यक्तित्वहरूको मात्रै तपाईँले किन गर्नुहुन्छ? यसभन्दा अगाडि पनि प्रचण्डको श्रीमती सीता दाहालको तपाईँले क्रिया बस्नुभयो।
होइन होइन, तपाईँहरूको मिडियामा आउने चर्चित व्यक्तिहरूको मात्रै हो होइन, म गर्नु चाहिँ सबैको गर्छु होइन। तपाईँहरूको मिडियामा चाहिँ चर्चित व्यक्तिहरूको मात्रै आएर चर्चित व्यक्तिहरूको भन्नुभएको होइन। सीता दाहालको मैले गरेको चाहिँ के हो भने यो गणतन्त्रको अन्त्य थियो क्या। मैले भनिहालेँ सीता दाहालको चाहिँ जुन मैले गरेको थिएँ 3 वर्ष हो, एउटा चाहिँ सूर्य र सूर्यको रेखा र यो 3 वर्ष भनेर मैले त्यही बेलामा भनेको थिएँ, जनताहरूले त्यो पनि हेर्नु पर्यो। गणतन्त्रको अन्त्य थियो होइन। सीता दाहालको कारणले धेरै प्रेतहरू पनि भए, उहाँ मुक्ति भयो भने ती प्रेतहरूले पनि मुक्ति पाउन् भनेर। र हाम्रो धर्म संस्कारलाई मास्नु हुँदैन, यो धर्म संस्कारलाई जीवित राख्नुपर्छ र उहाँ जस्ता मानिसले चाहिँ मुक्त पाउनु भएन भने यो देशमा फेरि ठुलो सङ्कट आउँछ। यो सङ्कट नआओस् भन्नको लागि मैले सीता दाहालको क्रिया गरेको
यो क्यामेरामा नदेखेको दृश्य एउटा तपाईँले पटक पटक एउटा चितामा चाहिँ आगो बाल्ने प्रयास गर्नुभयो, बोल्न सकेको छैन, मानेको छैन, के विधि पुगेन कि को व्यक्तिको भएर चाहिँ त्यसमा सल्किन सकेन?
होइन। अलिकति गाह्रो भइराखेको छ यो, कस्तो भने यति लामो समयसम्म यो प्रेतहरूले यही भूमिमा चाहिँ मानिसहरूलाई दुःख दिएर उथल पुथल गरिराखेकोमा उहाँहरू छिट्टै जानुलाई गाह्रो मान्नुहुन्छ होइन।
कसको चाहिँ हो त्यो बोल्न नमानेको चिता कसको?
होइन, यो अर्कैको रविजीको त मजाले बलिराखेको छ, यो अरू अरू व्यक्तिको नाम नभन्नु।
भनेपछि आज यो एकपट्टि एउटा चिता बोलिरहेको हिसाबले पनि हामीले यो बुझौँ कि रबि लामिछानेपट्टिको दोष चाहिँ सम्पूर्ण मेटेर गयो।
त्यो त रबि लामिछानेको छुट्नुहुन्छ भन्ने कुरा जुन बेलामा मैले मेरै मन्दिरमा पूजा गरिराखेको थिएँ, तपाईँहरू आउनुभएको थियो, त्यो बेलामा जब आगो आफै आफू आगो बल्यो नि, तपाईँहरूले खिच्नुभएको थियो होइन र?
हो
मलाई जहाँसम्म लाग्छ तपाईँले पनि खिच्नुभएको थियो, आगो बल्यो त्यही दिन प्रमाणित भइसकेको थियो त्यो उहाँको प्रेत दोष कटा गर्दै रबि लामिछाने छुट्नुहुन्छ भनेर।
हो हो।
अनि त्यही कार्यको जुन भविष्यवाणी जुन बाणी मलाई आउँछ त्यही बाणी अनुसार म कार्य गर्छु र कार्यले सिद्ध पनि पाउँछ। त्यही बेलामा मैले भनेको थिएँ 3 वर्षभित्रमा गणतन्त्रको ग पनि रहँदैन भनेको थिएँ होइन। आज प्रमाणित हुँदै गयो।
यो औँसी र पूर्णे त सधैँ आउँछ, तर पितृमोक्ष एकादशी चाहिँ कति वर्षमा आउँछ?
वर्षमा एकचोटि आउँछ
वर्षमा एकचोटि। त्यसको महत्त्व भनेकै पितृहरूको भड्किएको आत्माहरूको अन्त्येष्टि गर्नु हो।
हो, अन्त्येष्टि गर्नु र पितृलाई तार्नु। जसरी हेर्नुहोस् न यसरी धागो लाएर तार्नुपर्छ, उहाँहरूलाई यो बारेमा ज्ञान छ, जसलाई ज्ञान छ उहाँहरूले गरिराख्नु भएको छ हेर्नुहोस् होइन।
यो उतापट्टि हामीले पछाडिपट्टि देखाएको दृश्यमा अर्थात् हाम्रो ठिक पछाडिपट्टि चाहिँ यति बेला पितृ तारिरहेको छ, नदी तारेको हो नि त यसलाई।
हजुर हजुर,
अब त्यसो चाहिँ गर्नुहुन्छ कि हुन्न? यो पितृ शान्त मात्रै हो कि तार्नु पनि हुन्छ तपाईँले?
होइन पितृ तार्छु, पितृ तार्ने आज होइन, पितृलाई यो गरिसकेपछि अर्को तिथि आउँछ, त्यो तिथि हेरेर त्यो तिथिमा म गर्छु।
बैतरी तारेको कि के भन्छ हो?
हजुर हजुर, बैतरी तारेको भन्छ, पितृलाई तारेको। अनि यो जस्तो पवित्र स्थानमा गर्नु भने विश्वको एउटै मात्र यस्तो पवित्र स्थान हो, त्यो हो बागमती हो। हाम्रो तपाईँलाई एउटा कुरा पनि दृश्य, नेपाल कहिलेदेखि तल गयो भन्दा जब राजा महेन्द्रले विकासको नाममा ढल व्यवस्थापन गरे र ढल व्यवस्थापन चाहिँ बागमती जस्तो यो पवित्र स्थानमा चाहिँ ढल मिसाइयो, विष्णुमती जस्तो पवित्र स्थानमा ढल मिसाइयो, त्यहाँदेखि यो नेपाल तल्लो बाटोमा लाग्यो। 2040 सालसम्म यो नेपाल विश्वकै धनाढ्य धनी राज्यमध्येमा एक राज्य यो देश पर्थ्यो भने 2040 पछि आज हेर्नुहोस् विश्वकै गरिब देशमध्येमा एक देश पर्छ। किन
भनेपछि राजाकै कारण हो देश पछि पर्नु।
हो?
जब पशुपतिको बागमतीमा, पशुपतिमा नभन्नु बागमती नदीमा ढल मिसाइयो, त्यसपछिबाट नेपालको उधोगति सुरु भयो।
हो हो हो,
अब शान्त हुने अर्थात् यसरी विधिवत रूपमा तपाईँहरूले चाहिँ गर्न मिल्छ कि?
त्यति मात्रै होइन, यो देशलाई उँभो लाउनु पर्छ, लाउने नै हो भने बागमती विष्णुमती जस्तामा चाहिँ यो ढलको चाहिँ व्यवस्थापन गर्नु पर्यो। यो चाहिँ पवित्र स्थान हो जहाँ चाहिँ पहिला यहाँ नुहाएर पशुपतिमा दर्शन गर्थे भने त्यो वातावरण जबसम्म नेपालमा बन्दैन तबसम्म यो नेपालले सुगति र सुमार्गमा यो देश जाँदै जाँदैन, 1 2 3 जाँदैन।
गुरु, म तपाईँलाई एउटा प्रश्न, यो तपाईँको लागि जोखिम हुन सक्छ। आज हामी पशुपति आर्यघाटमा पनि छौँ। तपाईँले भन्नुभएको जस्तो पवित्र मन्दिरको सँगसँगै पवित्र नदी बागमतीमा छौँ। एक थरी यति बेला राजावादी आइरहेका छन्, राजा आउनुपर्छ देश प्रगतिमा जानलाई भन्छन्, अर्को होइन यही व्यवस्थालाई चाहिँ केही डिजाइन मात्र फरक गऱ्यो भने पुग्छ भन्छन्। तपाईँ पशुपतिको यो चियानबाट भनिदिनुहोस्, मन्दिरबाट भनिदिनुहोस्, आज राजा कि राजतन्त्र कि गणतन्त्र?
अनि राजतन्त्र त अबको उसमा छँदै छैन, राज संस्था हो।
राज संस्था।
यो देशलाई भूमिपति चाहिन्छ, राज संस्था चाहिन्छ होइन। यो देशमा भूमिको पुजारी नभएकै कारण पनि आज यो देशमा विखण्डन हुँदैछ। यदि यो देशमा राज संस्था आएन भने नि यो देश टुक्रिन्छ है।
राजा कि राष्ट्रपति?
राजा
राजा। भर्खरै भन्नुभएको होइन फेरि तपाईँ राजाले चाहिँ यो
के हो गल्ती गरे नि त, त्यो गल्ती गर्नु भएन, सुध्रिनु पर्यो। राजाले गरेको गल्तीकै कारण राज संस्था गएको हो नि त, राजतन्त्र गएको नि। अब त्यो गल्ती दोहोरिनु भएन। तर यो देश गोरखनाथले राजालाई सुम्पिदिएको र राजालाई पुजारीको नाममा चाहिँ राजालाई गरेको। जब चाहिँ के अरे राजालाई गद्दीमा राखिन्छ नि, उहाँलाई विभिन्न तान्त्रिकहरूले र विभिन्न समुदायहरू राखेर शपथ गराइन्छ र विभिन्न स्थानको पूजा गर्ने चाहिँ पुजारीको रूपमा उहाँलाई के राखिन्छ होइन।
तपाईँले भन्नुभयो नि पृथ्वीनारायण शाह पनि तान्त्रिक थिए, मैले पनि आज तान्त्रिक विधिबाट सुरु गरेँ भन्नुभयो।
हो हजुर,
अब राजा फर्काउनुको लागि चाहिँ कहिलेबाट विधिवत रूपमा अगाडि बढ्नुहुन्छ
त्यो राजासँग मेरो संवाद भइसक्यो।
भन्न मिल्छ? कहिले? जसरी रबि लामिछाने छुट्ने 6 महिनाको मिति तोक्नुभयो, राजा फर्किने मिति तोक्नुहुन्छ?
हो, राजा ज्ञानेन्द्रकै पालामा राजा फर्के, 84सम्म राजा फर्किन्छन् होइन। यदि ज्ञानेन्द्र उठेनन्, चुप लाएर बस्यो भने 2091 सालमा हितेन्द्रले राजगद्दीमा बस्नेछ
त्योभन्दा अगाडि सम्भव छैन।
होइन। त्योभन्दा अगाडि भने त्यति बेलासम्म भने नि त 91 सालभित्रमा यो देशमा जस्तो सुकै मै हुँ भन्ने आओस्, जे सुकै आओस्, तर राजा यो देशमा गतिमा बस्छन् र यो देशले फेरि भूमिपति यो देशको पुजारी पाउँछ।
एक थरी यस्ता छन्, तपाईँले जसरी रबि लामिछानेलाई अन्याय भयो उनी छुट्नुपर्छ भन्ने मात्रै मूल धार लिएर आज यहाँ बस्नु भएको छ। तर एक थरी यस्ता छन् छुट्ने मात्र होइन प्रधानमन्त्री बनाउने भन्छन् नि। रबि लामिछाने चाहिँ प्रधानमन्त्री हुने योग छ कि छैन?
हजुर। हजुर, उहाँ
छ
आज पवित्र स्थानबाट भनिदिनुहोस्।
पूजामा हुनुहुन्छ है अहिले पशुपतिमा।
छ छ छ रबि लामिछाने दुईचोटि प्रधानमन्त्री बन्ने योग छ, तीनचोटि गृहमन्त्री बन्ने योग छ होइन।
हजुर, त्यही भएर मैले उठाइदिएँ।
उहाँको योग बारेमा मैले मिडियामा पनि भनिसकेको छु र आज पनि तपाईँहरूलाई भन्दैछु, दुईचोटि प्रधानमन्त्री बन्ने योग छ उहाँको, तीनचोटि गृहमन्त्री बन्ने योग छ।
हजुर हजुर। हजुर।
सम्भवतः फेरि अब छुटेर आएर गृहमन्त्री नै बन्नुहुन्छ कि प्रधानमन्त्री बन्नुहुन्छ त्यो आफ्नै ठाउँमा छ, तर उहाँ बन्नु चाहिँ हुन्छ।
ए हुन्छ हुन्छ, म फोन गर्नु।
अब तपाईँले यो जुन कुशमा लास राखेर जलाउनु भयो, विधिवत रूपमा के के गर्नुभयो नि, यसलाई अन्त्येष्टि कसरी गर्नुहुन्छ?
हस् हस् हस्। हस्।
अब यो पहिला त यो जलिसक्नु पर्यो। यो जलेपछि बागमतीमा चाहिँ सबै योहरूलाई बगाइन्छ होइन। बगाइसकेपछि यो सबै अब कन्याहरूलाई, अन्य कन्याहरूलाई, अघि नै एकजना कन्यालाई टिका लगाइदिइसकेँ, अन्य कन्याहरूलाई पनि टिका लाउनु छ भने गाईहरूलाई खुवाउने, गरिबहरूलाई दान गर्ने, चराचुरुङ्गीहरूलाई खुवाउने धेरै कुराहरू लिएर आएको छु। यो चराहरूलाई खिलाउनको लागि लिएर आएको छु। अन्य अब पैसाहरू दान गर्ने धेरै कुराहरू गर्ने नै बाँकी छ।
पितृदोषको अन्त्येष्टि, पितृको शवको अन्त्येष्टि त गर्नुभयो, अब पितृलाई किर्या बस्नुपर्ने होला, जो चोखो निदो भएर 13 दिन बस्ने चलन छ, 13 दिन चाहिँ बस्नुहुन्छ कि हुन्न?
होइन, यो प्रेत दोष हटाएको, तान्त्रिक विधिबाट हटाएको, यसको लागि क्रिया बस्नुपर्छ पर्ने जरुरत छैन। किनभने यो त धेरै पहिला नै प्रेत भएर बसिराख्नु भएको नि, उहाँहरूलाई मोक्ष मात्रै गरायो, मोक्ष गरायो।
मोक्षमा।
जुन 13 दिनको कार्य, सबै कार्य चाहिँ मैले टुङ्गाइदिएको, आजै टुङ्गाइदिएको। अब उहाँहरूको लागि त्यो बसिराख्नु पनि केही जरुरतै छैन।
अब यति गरेपछि रबि लामिछाने छुट्छन्, यो कुरा ढुक्क भयो हुन्छ।
ए ढुक्क ढुक्क जनता ढुक्क लाएर बस्यो भने रबि लामिछाने छुट्यो, ढुक्क लाएर बस्यो भने।